के छ
है झकास नि दाइ, दसैँमा आएको यार, दसैँ पार्टीमा नि।
जग्गा त
हाम्रो क्यास रजिस्टर अलिकति हलुका भएको छ, हामीहरू पनि बाँकी छौँ भने अहिले यहाँ त अलिक बेस्ट अपर्च्युनिटी होला जस्तो लागिरहेको छ मलाई। हामी कोही मध्ये बाँकी छौँ भने क्यास रजिस्टर अहिले ओपन छ। धन्यवाद।
के भन्यो दसैँको लागि?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। के मान्छे ढल्न।
ए
यहाँलाई अर्को कुरा जानकारी गराउँ, हामीसँग अहिले भर्खर स्न्याक्स मात्रै खुलेको छ, मेन खाना बाँकी नै छ। त्यसको लागि थोरै अलिकति चाहिँ शान्ति हो कि।
बच्चा।
हाम्रो देश नेपालबाट अमेरिका भन्ने ठाउँमा आएर यति धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छैरहेछौँ। म त फर्स्ट टाइम यहाँनिर विजयदशमी मनाउँदैछु तपाईँहरूमाझ। यो गर्वको सँगसँगै मलाई पनि तपाईँहरूमा चिनिनु अथवा चिनारी गरौँ जस्तो लागेको हुनाले तपाईँहरूलाई म थोरै एउटा अनुरोध गर्न चाहेँ। सबैभन्दा पहिला लागेको छ यो परदेशको ठाउँमा सबै मान्छेहरू भनिन्छ गाउँमा अथवा नेपालमा बुढापाकाले सदैव बर्खा हिउँद सदैव हामी यो परदेशीलाई बर्खा नै हुने रहेछ, सबैजना बिजी नै भइ नै रहेको रहेछ। त्यसो भएले कतिपय मान्छेहरू भगाइरहनु भएको होला, आफ्नो खाना लिनुहुँदैछ, त्यसलाई केही सकियो भने उहाँबाट पनि मान्छे थोरै यतैतिर कार्यक्रमको स्टेजतिरै आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढिला नगरी म तपाईँहरूमाझ कार्यक्रम अगाडि गर्न कलाकार कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। देखिरहनु भएको होला मभन्दा अगाडि मेरा साना साना भाइ बहिनीहरू कति इमान्दारी हुनुहुन्छ। यही भाइ बहिनीका अभिभावक तपाईँ हामीको साउन्ड थोरै ठुलो भइरहेको सुनिरहेको छु। प्लिज सबैले आफ्नो हल्लालाई चाहिँ एकछिन थाती राखेर सुनसान वातावरण मिलाइदिनु म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। जति पनि हुनुहुन्छ।
पछाडिपट्टि मेरा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रमको ड्यासमा आएर सुनिदिन र हेरिदिनु न म हार्दिक अनुरोध गर्न चाहिरहेको छु। Thank you, thank you so much, thank you. सुनिरहनु भएको छ, सबैजनाले हेरिरहनु पनि भएको छ होला भन्ने आशा राखेको छु। कार्यक्रम अगाडि, औपचारिक कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि मभन्दा अगाडि रहनुभएका साना साना भाइ बहिनीहरूको साह्रै सुरिलो स्वरमा पर्फर्मेन्स रहेको छ। तपाईँहरूलाई यो पर्फर्मेन्स सरप्राइज हुनेछ, यो बिल्कुलै सरप्राइजको पर्फर्मेन्स रहेको छ। उहाँहरूले यति सानो सानो बालबालिकाहरू अथवा भाइ बहिनीहरू कतिपय त नेपालमा जन्मिनु भएको होला, लाग्छ सायद सबैजना नेपालमा होइन, यहीँ जन्मिनु भइसकेको होला, जन्मिनु भएको होला। म उहाँहरूसँग पारिवारिक अथवा इन्डिभिजुअली इन्ट्रोड्युस गर्न नसके तापनि लागेको छ उहाँहरू यहीँ जन्मिनु भएको छ अथवा कतिपय नेपालमा जन्मेर आउनुभयो होला। तर यति साना साना भाइ बहिनीहरूले नेपालको धेरै माया गर्नुहुन्छ र नेपालको राष्ट्रिय गान ताली बजाउनु सक्छ नि, नेपालको राष्ट्रिय गान। Thank you. भाइ बहिनीहरूले अब तपाईँहरूमाझ हामीमाझ नेपाल र नेपालीको हो भन्ने कुरा झल्काउनु हुँदैछ। राष्ट्रिय गानबाट जोरदार तालीले स्वागत गरौँ मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। म कार्यक्रम
दिदी बहिनी दाजुभाइ र मेरो प्यारो साथीहरूलाई दसैँको शुभकामना। हामी सबै सँगै मिलेर दसैँ रमाइलो मनाऊ। हामी अब सय ढुङ्गा गाउँछौँ। धन्यवाद।
Thank you.
वीरहरूको रगतले स्वर्ग तल आटल, ज्ञान भूमि शान्ति भूमि तरे पहाड हिमाल, अर्कन प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति सब विशाल।
कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि अथवा जुनै पनि सङ्गठन चलाउनलाई एउटा नेतृत्व गर्ने मान्छे चाहिन्छ, अध्यक्षता गर्ने मान्छे चाहिन्छ। त्यसो भएको हुनाले म आज यस कार्यक्रमको अध्यक्षता अतिथि आसन ग्रहण गरिदिनु न म यस केपकोट नेपाली समाजका अध्यक्ष श्री हरि राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। हरि राई, thank you. त्यसै गरी केपकोट नेपाली समाजका उपाध्यक्ष श्री केबी राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गर्नका लागि म स्टेजमा निम्ताउँदैछु केपकोट नेपाली समाजका सचिव श्री इच्छा खड्काज्यूलाई, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। फेरि पनि म अतिथिको आसन गर्ने तपाईँहरूमाझ जोड्न गइरहेको छु। यसै गरी केपकोट नेपाली समाजकै कोषाध्यक्ष श्री विमल खड्काज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विमल खड्का, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। उहाँ हुनुहुन्छ विमल खड्का, केपकोट नेपाली समाजका कोषाध्यक्षज्यू। फेरि पनि म अतिथिको आसन गर्ने तपाईँहरूमा जोड्न गइरहेको छु। आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न म संस्था संरक्षण श्री दीर्घ राईज्यूलाई म अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। उहाँ आज कारणवश उपस्थित भइरहनु भएको छैन जस्तो लागेको छ मलाई। उहाँ केही समय पछाडि आउनुहुँदैछ, त्यसपछि म उहाँलाई अतिथिको आसन गराउनेछु। केपकोट नेपाली समाजका सदस्यलाई म फेरि अतिथिको आसन ग्रहण गर्न निम्ताउँदैछु। उहाँ हुनुहुन्छ ज्योति केसी, आउनुहुँदैछ आफ्नो अतिथि आसन ग्रहण गर्नका लागि ज्योति केसी। त्यसै गरी आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु सुशीला खड्का सिंहदा, सुशीला सिंहदा, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ हेम चालिसे, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। उहाँ पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। फेरि अतिथिको आसन ग्रहण गर्नको लागि म स्टेजमा निम्ताउँदैछु भक्त सिटौला, भक्त सिटौला, उहाँलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म स्टेजमा निम्ताउँदैछु लाक्पा शेर्पा, उहाँ पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सदस्य विष्णु गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विष्णु गुरुङ। ओके, फेरि पनि म अतिथिको आसन गर्ने तपाईँहरूमाझ क्रमशः जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहण गर्नको लागि म कुबेर बिन्दुकारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। कुबेर बिन्दुकार। ओके, त्यसै गरी अर्को सदस्य रहनुभएको छ सहदेव पण्डित, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सहदेव पण्डित। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनुको लागि म स्टेजमा निम्ताउँदैछु सञ्जय शाह। जोरदार तालीले स्वागत।
म तपाईँहरूलाई मेरो छोटो दुई शब्द होइन तिन चार शब्दको यो स्वागत मन्तव्य छिटै सिध्याइहाल्छु। धेरै बेर म तपाईँहरूको टाइम लिन्न र लिन पनि चाहन्न। हाम्रो केपकोट नेपाली यो स्कुलको विद्यार्थी साना साना भाइ बहिनीहरूले पनि एउटा नृत्य रेडी गरिराख्नु भएको छ अरे। उहाँहरू पनि तपाईँहरूको माझ नृत्य देखाउन एकदमै उत्सुक भइरहनु भएको छ। आज हामी यो केपकोट सानो आइल्यान्डमा यतिका धेरै मान्छेहरूलाई देख्दाखेरि म लगायत मेरो संस्था केपकोट नेपाली समाजलाई असाध्यै गर्व लागेको छ, असाध्यै खुसी लागेको छ। किनभने यो केपकोट नेपाली समाज हामी एकदमै थोरै मान्छे, झन्डै झन्डै 15, 20, 25जना मान्छेहरू जम्मा भएर 2006 सालदेखि 7-8 सालदेखि यो दसैँ प्रोग्राम हामीले सानो ठाउँमा, कोठामा, काहीँ घरमा, काहीँ कतै गर्दै गर्दै आज यो यति ठुलो हलमा हामी आइपुगौँला भनेर 4-5 वर्ष अगाडि हामीले सोचेका पनि थिएनौँ। र म आज यतिका हामी नयाँ जेनेरेसन, जुन न्यू जेनेरेसन, नयाँ बच्चाहरू देखिरहेको छु र नयाँ बच्चाहरूले गरेको यो पर्फर्मेन्स र उहाँहरूले गर्नुभएको यो प्रतिभाहरू देखेर म आज दङ्ग परिरहेको छु। त्यो आजभन्दा 5-7 वर्ष अगाडि सम्झिने हो, समयलाई अलिकति ब्याक गर्ने हो भने यो कुनै हामीले सोचेका पनि थिएनौँ। यो यति ठुलो उपस्थिति होला, यति धेरै नयाँ जेनेरेसनहरू यहाँ चाहिँ आउनु होला र यस्तो राम्रा राम्रा प्रतिभाहरू यहाँ चल्नु होला भनेर मैले त्यति बेला हामीले कसैले पनि त्यो सोचिसकेका थिएनौँ। र तपाईँहरूलाई यो केपकोट नेपाली समाजको बारेमा, सबैलाई थाहा छँदैछ। मेरो साउन्ड अलिक राम्रो सुनेको छैन भने कृपया तपाईँहरू अलिक कम बोलिदिनु भयो भनेदेखि पक्कै पनि सुनिन्छ होला। सुनिरहनु भएको छ नि मेरो लेफ्ट राइट अगाडि सबैजनाले कृपया अलिकति ध्यान दिनु होला। धेरै ध्यान दिनु पर्दैन र धेरै मिनट पनि होइन। अब यो हामी नेपाली मात्रको महान चाड विजयादशमी तथा शुभ दीपावलीको म मेरो पर्सनल तथा हाम्रो यो केपकोट नेपाली समाजको तर्फबाट यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र म तपाईँहरूको धेरै समय लिन्न, धेरै इतिहास पनि टोक्याउँदिनँ र धेरै अरू कुराहरू पनि मैले मात्रै होइन, हाम्रो यस समाजका चेयरम्यान श्री हरि राईजी, उपाध्यक्ष श्री केबी राईजी र अरू साथीहरूले पनि यहाँ बोल्ने भनिरहनु भएको छ, उहाँहरूले सबै कुरा भनिहाल्नुहुन्छ। त्यसकारण म सबैजनालाई यो दसैँको यस महान पर्वमा स्वागत गर्दै आजको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराइदिनुहुन्छ भनी म सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब हाम्रो यो म मेरो माइक सीताराम भाइलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँले पनि छिट्टै सिद्धाइहाल्नुहुन्छ र हामी नाचगानतर्फ लागिहाल्नेछौँ। धन्यवाद फेरि पनि सबैजनालाई।
धन्यवाद।
मेरो मित्र इच्छा खड्काजीले पनि भनिसक्नुभयो, हाम्रो केपकोट नेपाली समाजको तर्फबाट आज यति गौरवमय दिन भएको छ कि है, हाम्रा दिदीबहिनीहरू अब विभिन्न पहिरनमा पहिरेर आउनु भएको छ, बुवा आमाहरू पनि अलिकति नेपालबाट यहाँ आएर पनि यस्तो समाज रहेछ, यो कहिले देख्न नपाइएको अचम्मको समाज, सबैजना मिलेर बसेको रहेछौँ, कति खुसी हुनुहुन्छ। यो खुसीको पछाडि परिश्रम पनि हामीहरू सबैजनाको त्यति धेरै नै परेको जस्तो लाग्छ। इच्छाजीले भन्नुभयो विगत कोट्याएर हेर्दाखेरिमा अब कहाँ थियौँ र कहाँ आइपुग्यौँ, अब यो त सबैलाई थाहा भएकै कुरा हो। 6 वर्ष अगाडिको आफ्नो फोटो आफूले हेर्दा ठ्याक्कै थाहा हुन्छ है। तर यो कुरा पनि सबै कुराहरू समयले माग गर्दै गएपछि आफै अब अगाडि बढाउनु पर्ने रहेछ। जस्तै आज हाम्रो मसिना भाइ बहिनीहरूले राष्ट्रिय गान गाउँदा हाम्रो भाइ बहिनीहरू बढेको देख्दा, हिजो मात्रै जन्मेको थियो भन्दा आज 12-13 वर्ष आफ्नै साइजको लुगाहरू लगाउँदै हिँड्दा पक्कै पनि हामी अलिकति पिछडिएको त छैनौँ जस्तो फिल चाहिँ हुन्छ होला हामी सबैलाई। र तर पछुताउनु पर्ने कुनै आवश्यक छैन, अझै पनि लेट भएको छैन, हामी केही गर्न सक्छौँ, केही गरौँ। यही कम्युनिटीमा बसेर यही ठाउँलाई हामीले आफ्नो ठाउँ बनाऊँ, आफ्नो जस्तो गरौँ र भोलि आएका।